साथीहरू, एकैछिन तपाई हर्क साम्पाङको यो भिडियो हेर्नुहोस्।
एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
अब साथीहरू, अर्को यो महेश बस्नेतको भिडियो हेर्नुहोस्।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नुभयो होला। यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
साथीहरू, अब यो अर्को ऋषि धमलाज्यूको यो भिडियो पनि हेर्नुहोस्।
म मन्त्री बन्दिनँ, म देश बनाउने हो। मलाई मन्त्री प्रधानमन्त्री देश बनाउने हो इमान्दारिताका साथ। म प्रधानमन्त्री मन्त्री बन्ने भन्दा पनि
सबै तिनटै क्लिप हेरिसक्नुभयो तपाईँले। सबैजनालाई नमस्कार। यो भिडियोमा यिनीहरूले प्रधानमन्त्री मै बन्छु, अर्को ऋषि धमलाले भन्दैछ प्रधानमन्त्री मै बन्ने हो, सांसद त बन्दै नबन्ने हो, सिधै प्रधानमन्त्री बन्ने हो भन्दैछ। अनि हर्क साम्पाङले भन्दैछन् एक प्रधानमन्त्री म, दुई प्रधानमन्त्री म, तीन प्रधानमन्त्री म, प्रधानमन्त्रीको उम्मेदवारै मै हो, प्रधानमन्त्री नेपालको बन्ने चाहिँ मै हो, यहाँले पनि भन्दै हुनुहुन्छ। अब महेश बस्नेत दाजुले के भन्दै हुनुहुन्छ भनेपछि उहाँले पनि भन्दै हुनुहुन्छ अब यहाँ नेपालको प्रधानमन्त्रीको भनेको केपी शर्मा ओली हो, अनि त्यसपछि गृहमन्त्री चाहिँ मै बन्छु होला। म गृहमन्त्री अगर बनिसके भनेपछि यहाँ सबलाई एक एक गरेर कारवाही गर्नेछु भन्दै हुनुहुन्छ। अब प्रधानमन्त्री को बन्छ त्यो थाहा छैन, चुनाव अहिले भइसकेको छैन त्यो पनि थाहा छैन। यिनीहरूले प्रधानमन्त्री मै हो, देशको सबैभन्दा सर्वोच्च पदमा जाने मै हो, चुनाव जिते नजिते पनि यिनीहरूका दिवा सपनाहरू पुरा हुने हुन् कि नहुने हुन् त्यो थाहा भएन। पर जो प्रधानमन्त्री हो, जो जित्ने हो चुनाव, जसले सरकार गठन गर्ने हो, तिनीहरूले अहिलेसम्म एकचोटि पनि कतै कहीँ कतै तपाईँले प्रधानमन्त्री म बन्छु, मै हो, एक बन्छु, दुई बन्छु, तिन बन्छु भनेर कतै भनेको देख्नु भएको छ? छैन नि। तपाईँलाई भिडियो कस्तो लाग्छ? यो अहङ्कारले यिनीहरूलाई सरकार बनाउन पाउँछन्, यिनीहरूले प्रधानमन्त्री बन्ने यिनको हैसियत छ? यो अहङ्कार, यत्तिको अहङ्कारले कतैबाट कुनै एङ्गलबाट तपाईँले देख्नु भएको छ कि यिनीहरू प्रधानमन्त्री बन्न लायकका छन्? भिडियो कस्तो लाग्छ? लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक त थिचिदिनुहोस् बाबा, ती छेउमै हुन्छ लाइक।